रुम्जाटारबाट फर्किँदै।
पुग्यो मलाई। यो मुन्टो चाहिँ छ भने अलिक खाऊँ।
नमस्कार, म लक्ष्मण राई। राकेश दाईसँग यसरी घुम्दैछ आज चाहिँ।
यस।
के छ दाई? अरे अनि
नमस्ते, म लक्ष्मण राई भनेर सामाजिक सञ्जालहरूमा अनि उहाँको the LR 033 blog आइराख्ने नाम र जोसिलो रसिलो अनि सधैँ खुसी भइरहने भाइ लक्ष्मण राईको साथमा चाहिँ म सोलुखुम्बुबाट मेरो जन्मभूमि ओखलढुङ्गा जाँदैछु।
मा आइराख्ने नाम
अहिले हामी ठ्याक्कै पत्तालेको क्रस गर्न लाग्छौँ, 1 किलोमिटर बाँकी।
क्रस गर्न लागेको बाँकी छैन। यसरी ओखलढुङ्गा जाँदै गर्दा बाइक बिचमा पङ्चर भएर यो पत्तालेमा पिन्टु मोटरसाइकल वर्कसपमा बाइक बनाइरहेछ।
कोही साथीहरू आउँदै हुनुहुन्छ भने वर्कसपको चाहिँ टेन्सन नलिनु। अब
त्यो पत्तालेतिर पनि यस्तो ठाउँ डाँडातिर पनि वर्कसप छ।
लानको भाइ
लानदेखि आएर चाहिँ यहाँ सर्भिस दिइराख्नु भएको छ। यो नम्बर पनि यहाँको हेर्नु होला। तपाईँहरूलाई यो पत्ताले घुम्न आउँदा ओखलढुङ्गा र सोलुको सिमाना भ्युजहरू हेर्न आउँदाखेरि बाइक बिग्रिएमा पनि सर्भिस छ। यसरी उहाँले फेरि पम्प यहाँ बत्ती छैन, सबै हातबाट हो, ह्यान्डमेड भनौँ न। तपाईँको के बिग्रेको दाइ?
मेरो बाइक पङ्चर भएको आउँदा आउँदै
केले पङ्चर भएर त्यस्तो पिच रोडमा?
पिच रोडमा पङ्चर भयो क्यास।
क्यास अनि खर्च व्यवस्था हुँदैछ, सामान के अरे खर्च चाहिँ बाँकी हाल्ने होइन उधारो।
यस्तो यहाँ मिस्त्री भाइले चाहिँ उधारो हाल्नु दाइ भन्छ, हामी चाहिँ नहाल्ने।
ए ल त्यसो हुन्छ, पैसा व्यवस्था हुन्छ होइन। अहिले हामी चाहिँ अनुराग होटलमा आइपुगेका छौँ। सोलुदेखि लगभग घुम्दै घुम्दै सबै के गर्दै गर्दाखेरि रुम्जाटारमा अनुराग भन्ने होटलभित्र चाहिँ खाना खाने भनेर बसेका छौँ। अनि धेरै टाइम लाग्यो, धेरै घुम्दै आएको। अब त टाइम पनि धेरै गइसक्यो। अब आज खाना अलिक ढिलो भएको छ, केही छैन तैपनि सँग खाना खाने भनेर आइपुगेका छौँ। अब म चाहिँ यातायात कार्यालय जान्छु, उहाँ दाइ चाहिँ फेरि जानु नहुने रे, उहाँ लुक्दै हुनुहुन्छ दिदी छ भनेर। ओखलढुङ्गामा हामी चाहिँ ठ्याक्कै आज 1 बजी खाना खाँदैछौँ। 1 बजी भन्दा भात सँगसँगै खाजाको पनि भाग जाला जस्तो छ। के छ राकेशलाई?
ठिक छ,
त्यसमा हो नि मटन त छोएकै छैन, अनि त्यो भनेपछि त भात सक्यो भनेपछि राम्रै जाने रहेछ। मलाई यो होटलमा पछि बाँच्ने यसरी भात पकाएर खुवाउँदैन होला। आज काबु बनाउने एकचोटि मात्रै खाने, पछि अरू ठाउँमा फेरि खुवाउँला नि त रुम्जाटारमा है।
ओके
त्यति चाहिँ हामी आज भात उठाइदिउँ है।
बस
यसरी भात थाप्दैछ। हजुर। अनि यो अब यो होटलमा पछि अर्कोचोटि भात बाँध्न खुवाउला भनेर यो राम्रै भोक लागेको छ।
पुग्यो मलाई।
यो मुन्टो चाहिँ छ भने अलिक खाऊँ। र अर्को के को तरकारी थियो यो बैगुनको। हाम्रो चाहिँ मुन्टोसहित यहीँको सबै अर्ग्यानिक खाना खुवाएको छ। यो चामल चाहिँ यहाँ रुम्जाटारमा फलेको होइन रहेछ, दालहरू त्यहीँको होला। बल्ल मटन सुरु हुँदैछ र भात फेरि थप्छ होला है मैले, हेर्दै जानु होला। तिनचोटिसम्म तर पनि यो होटलपछि अर्को इन्ट्री छैन। खाना सकिसक्यो। के छ दाइ भन्नु?
यस्तो मजाले चाहिँ हामीलाई पानीले कुट्या छ है आजको दिनमा। यी हेर्नु होला, यी यस्तो ठुलो पानी परेको छ है, बिजोग छ। ठिक छ नि होइन राकेश दाइ? यता हेर्नु त, ठिक छैन पानीमा?
बिजोग छ।
बिजोग छ। कस्तो परेको छ भन्नु यस्तो मुसलधारे पानी परेको छ। रुम्जाटारबाट फर्किँदै हामी चाहिँ यस्तो जोरले पानीले कुटिरहेको छ है। आहा, अब एकछिन बसेर जाने होला, यो भल बारी के के आउँछ थाहा छैन।